रिहाइ गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, रवी लामिछाने रिहाइ गर, रवी लामिछाने रिहाइ गर, रवी लामिछाने रिहाइ गर।
रवि लामिछानेको विषयमा
नेपाली जनता जिन्दाबाद।
रवि दाई जिन्दाबाद।
उहाँले पनि हामीलाई जिउँदो हुनुहुन्छ कि हुनुहुन्न हामी हेर्न चाहन्छौँ। किनकि यिनीहरूले त मार्छ, थाहा छ हामीलाई। शिव मौराले मारेको हाम्रो साथमा छोडिदिनुहोस्, 5 दिनपछि तपाईँहरूको फैसलामा हामी लिएर आउनेछौँ। म एकचोटि जान्छु। भने नि दाइ, तपाईँको दिदीबहिनी छ कि छैन घरमा? तपाईँको घरमा दिदीबहिनी छ कि छैन? तपाईँले अघि लट्ठी कसलाई उचाल्यो तपाईँहरू दुईजनाले? यो लट्ठीमा तपाईँको यो वर्दी कसको हो? यो वर्दी कसको हो तपाईँको? तपाईँलाई सरकारले घुस खाएर वर्दी दियो? जबरजस्तीको कुरा होइन। एकचोटि म जान चाहन्छु, अनि हामी फर्केर आउँछौँ। हामी हेर्छौँ जिउँदो छ छैन भनेर।
आवश्यकता हामीलाई।
कंगारू होटलको सञ्चालकलाई फाँसी दे, कंगारू होटलको सञ्चालकलाई फाँसी दे।
हामीलाई त्यहाँबाट देखाउनु। त्यही भनेको होइन भने किन देखाउनुहुन्न?
भिडियो बनाउने नेपाल आज युट्युब च्यानलको पत्रकारलाई कारबाही गर।
कि रविलाई हामीलाई चाहियो कि रविलाई हामीलाई चाहियो, हामीले त्यही भनेको, अरू केही भनेको होइन।
भिडियो बनाउने नेपाल आज युटुब च्यानलको पत्रकारलाई फाँसी दे।
के को 5 दिन हामी एक सेकेन्ड पनि हेर्नु, एक सेकेन्ड पनि 5 दिन मर्न तयार छु।
न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन,
चलाउनु पनि मर्न तयार छु, रविको लागि मर्न म तयार छु। हान्नु गोली,
सम्पूर्ण तमाम न्यायप्रेमी दिदीबहिनीहरू, यतिखेर हामी जिल्ला अदालत अगाडि उपस्थित छौँ।
वर्दी लाएर मात्रै मान्छे ठुलो हुँदैन, दिमागले हुन्छ मान्छे, बुद्धिले हुन्छ ठुलो, वर्दीले मान्छे ठुलो हुँदैन, बुझ्नुभयो?
हजारौँको सङ्ख्यामा हामी यतिखेर यहाँ उपस्थित भएका छौँ।
तपाईँको जागिर हामी जान दिँदैनौँ, छोडिदिनु। तपाईँको जागिर जाँदा तपाईँको फोन गर्नुपर्ने हो, ल्याउनु त्यसको नम्बर, त्यसलाई तपाईँ फोन मैले मार्छु क्या।
दिँदै गर्दा चुनौती दिन चाहन्छु, यदि सडकमा उत्रिएको भिडलाई प्रशासनले दबाउन खोज्छ र सडकमा उत्रिएको भिडलाई प्रशासनले गलत नजरले हेर्छ, हेप्न खोज्छ भने त्यतिखेर सडकमा निस्किने भिड निकै ठुलो शक्ति बनेर उपस्थित हुनेछ।
किन निर्दोष ल्याएर थुन्छ?
चुनौती दिन चाहन्छु,
बाटो छोड, मैले त भन्छु, अब म सक्दिनँ रेस्पेक्ट गर्न, कति भयो। हामी हेर्न चाहन्छौँ तपाईँलाई। रविलाई अरू केही होइन, हामीलाई उही ल्याएर देखाइदिनुहोस् न। अब यहाँ ल्याएर रविलाई देखाइदिनुहोस्, हामी अनुहार हेर्छौँ। होइन भने कोही एसपीको पैसामा घुमेर होइन भने हामीलाई रवि चाहियो, हामीलाई ल्याएर यहाँ देखाइदिनु। होइन भने तपाईँले यो
निर्मलाको बलात्कार रविले गरेको थियो।
भिडियो काटेको त्यही एसपी होइन? 10 मिनटको भिडियो थियो, 23 मिनटको 8 मिनट, अब 8 मिनट 23 मिनटको आयो, कसले खिच्यो? मैले भनेको त्यसले भिडियो गरेर नमस्ते कसरी गर्यो? कसरी गर्यो?
एकछिन है, एकछिन है दाजुभाइ, एकछिन है।
शान्तिपूर्ण आन्दोलन हामीले गरिरहेका छौँ, कृपया यसमा हस्तक्षेप नगरिदिनु होला।
बनिसकेका
यदि हाम्रो शान्तिपूर्ण आन्दोलनमा यदि हाम्रो शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप हुन्छ भने हामी पनि जनताको पावर के हो त्यो देखाउन सक्छौँ।
माथि फर्केको हुन्छ, कृपया यहाँ र म यहाँ उभिँदै गर्दा भन्न चाहन्छु, होटलको सिसिटिभीको फुटेज गायब गराइयो, झ्याल खोलियो, झ्यालबाट यता र उता आउन मिल्ने व्यवस्था मिलाइयो।
हाम्रो शान्तिपूर्ण आन्दोलनमा कृपया हस्तक्षेप नगरिदिनु होला।
त्यति मात्र पनि होइन, हामी सबैले बुझ्न जरुरी, त्यति मात्र होइन, हामी सबैले बुझ्न जरुरी छ।
हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हो।
जुन हिसाबले शालिग्राम बुढाथोकीको त्यहाँ लास थियो, त्यो लास हेरेर छातीमा हात राखेर सच्चा मनले भन्ने हो भने कुनै बच्चाले पनि यो आत्महत्या भन्दैन, त्यो हत्या भन्दा सजिलै बुझ्न सक्ने अवस्था थियो।
हाम्रो रविलाई आत्महत्या कि आत्महत्या कि चाहिँ हामीले त देखाउनु पर्यो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो लासको मुचुल्का उठाउने क्रममा एकचोटि म आफै पनि त्यो कोठाभित्र पुगेको थिएँ। त्यो लास हेर्दै गर्दा, लासको कन्डिसन हेर्दै गर्दा यो आत्महत्या होइन, यो मारेर कुटपिट गरेर चोट लगाएर हटाएर यो झुन्डाइएको हो भन्ने कुरा स्पष्ट रूपमा देख्न सकिन्थ्यो।
र अर्को कुरा, कृपया त्यो भिड एकछिन साइलेन्स भइदिनु होला, म केही निकै जटिल कुरा राख्न चाहेको छु। दाजु, हामी सबैले बुझ्नुपर्ने निकै आवश्यक कुरा म राख्दैछु, कृपया सबैले सुनिदिनु होला। आज मैले पटक पटक भन्ने गरेको छु, आजभन्दा 5 दिन अगाडि नारायणी अनलाइन भन्ने मिडियामा सम्बोधन गर्ने क्रममा आदरणीय एसपी साहब दानबहादुर मल्लज्यूले भन्नुभयो, रवि लामिछानेको विषयमा जति पनि कुराहरू जोडिएर बाहिर आएको छ, जति पनि भिडियोहरूको कुरा आएको छ, यसमा कुनै तुक छैन, यस्ता बेतुक कुराहरूमा पछि नलाग्नु भनेर आदरणीय एसपी साहबले भन्नुभएको थियो। तर सम्मानित अफिसर एसपी जस्तो मान्छेले भनेको कुरा 5 दिन पनि टिक्न पाएन। यहाँ उभि त्यो भिड एकछिन साइलेन्स गरिदिनु होला, त्यो भिड साइलेन्स गरिदिनु एकछिन। हामी सबैले बुझ्नुपर्ने कुरा राख्दैछु, एकदम जटिल कुरा छ यो। एकछिन त्यो भिड साइलेन्स गरिदिनु। आजभन्दा 5 दिन अगाडि नारायणी अनलाइन मिडियामा सम्बोधन गर्ने क्रममा आदरणीय एसपी साहबले भन्नुभएको थियो, त्यो भिडियोमा कुनै पनि तुक छैन, यस्ता बेतुक कुराको पछि नलाग्नु हुन सम्पूर्ण चितवनवासीहरूलाई अनुरोध गर्न चाहन्छु भनेर एसपी साहबले भन्नुभएको कुरा मेरो मोबाइलमा अझै पनि त्यो भिडियो छ। त्यसैले यहाँ उभिँदै गर्दा आदरणीय एसपी साहब कसको गोजीबाट कन्ट्रोलमा हुनुहुन्छ? हामीले यो प्रश्न गर्न पाउने कि नपाउने? प्रश्न गर्न पाउने कि नपाउने? यहाँनिर के को खेल छ? पुलिस अफिसरको 5 दिनमा कुरा फेरियो। यो तमाम तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरूले, न्यायप्रेमी जनसमुदायहरूले यसको हिसाब किताब लिन जरुरी छ। हामी रवि लामिछानेलाई न्याय दिलाउने अभियानमा मर्न पनि तयार छौँ र दुई चारजनालाई मार्न पर्यो भने मार्न पनि तयार छौँ। यो कुरा प्रशासनले बुझोस्। म यहाँ प्रशासनको ठुलो सङ्ख्यामा साथीहरू हुनुहुन्छ, पुलिस प्रशासनबाट हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु, पक्कै पनि राष्ट्र र राष्ट्रियताभन्दा ठुलो जागिर कहिल्यै पनि हुँदैन। हामी तमाम तपाईँ प्रहरी साथीहरू प्रहरी हुनभन्दा पहिला नेपाल आमाको छोराछोरी हो, यो बुझ्न जरुरी छ, यो बुझ्न जरुरी छ तपाईँ हामीले। त्यसैले प्रहरीभन्दा पहिले एउटा सच्चा नागरिक भएर आफ्नो कर्तव्य गर्नुहोस्, छातीमा हात राखेर आफ्नो गर्ने कामहरू गर्नुहोस्। यहाँ उभिँदै गर्दा म भन्न चाहन्छु आदरणीय पुलिस दाजुभाइ दिदीबहिनीहरूलाई, कहीँ कतै सरकारमा बसेर तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरूलाई मार्न लागि परेको त्यो भ्रष्ट गृहमन्त्री रामबहादुर थापा भन्ने कहीँ त्यो एउटा महिषासुरलाई भेट्नुभयो भने गोली ठोकेर मारिदिनुहोस्, तब मात्र तपाईँहरू सच्चा प्रहरी हुन सक्नुहुन्छ, तब मात्र तपाईँहरू सच्चा प्रहरी हुन सक्नुहुन्छ। इतिहास साक्षी छ, इतिहास झर्लङ्ग छ। हिजोको दिनमा तमाम तपाईँहरू जस्ता आर्मी पुलिसहरूको टाउको काटेर राजनीति सुरु गरेका मतियारहरू आज सत्तामा पुगेर जनतालाई मार्ने खेल खेल्दैछन्। रवि लामिछाने जस्तो जनताको ढुकढुकी, जनताको प्रिय व्यक्ति जसले निकै राम्रो कामहरू गरेको थियो, आज रवि लामिछानेलाई सिद्धाउनको लागि स्वयं सरकार लागि परेको छ। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले यहाँ उभिँदै गर्दा म भन्न चाहन्छु, यो त कास्टिङ हो। म प्रशासनलाई यो चुनौती दिन चाहन्छु, यो त कास्टिङ हो। भोलि त शनिबारको दिन पनि छ, हेर्नुहोस् चितवन भोलि कहीँ कतै खुट्टा राख्ने ठाउँ हुने छैन। भोलि शनिबारको दिन पनि परेको छ। त्यसैले यदि रवि लामिछाने दबाउन नै खोजिन्छ, न्यायलाई लुकाउन नै खोजिन्छ भने भोलि शनिबारको दिन पनि परेको छ। हामी हजारौँ मात्रामा देशभरिबाट 77वटै जिल्लाबाट साथीहरूलाई जुटाउन सक्छौँ। अघि मात्र पनि 7वटा जिल्लाबाट फोन आइसकेको छ। साथीहरूले भन्नुभएको छ हामी आउँदैछौँ। कता कता यस्ता कुराहरू पनि सुनियो रवि लामिछानेको अभियानको लागि। साथीहरू संयमित भइदिनुहोस्, संयमित भइदिनुहोस्। कता कता सुनियो रवि लामिछानेको अभियानको लागि चितवन आउँदै गरेको, जिल्ला बाहिरबाट चितवन आउँदै गरेका गाडीहरू रोकिँदैछ अरे। तर त्यो भयो भने त्यस्तो नराम्रो हरकत। साथीहरू संयमित भइदिनुहोस्। यदि पुलिस प्रशासनले हामीले यो भिडलाई कमजोर सम्झिएको छ भने ठुलो मूल्य पुलिस प्रशासनले चुकाउनु पर्नेछ।
म यो कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, यो कुरा चुनौती दिन चाहन्छु पुलिस प्रशासनहरूलाई। कुनै पनि व्यक्तिलाई हात हाल्ने अधिकार पुलिस प्रशासनसँग छैन। यदि त्यो हरकत पुलिसले देखायो भने 5 मिनटको भरमा रगतको खोलो बगाइदिन्छौँ। मर्नु परे पनि मर्छु, दुई चारजना यस्ता मतियारहरू मार्न परे पनि मार्छु, तर रवि लामिछानेलाई न्याय नदिकन छोड्दिन। आज यही अपिलका साथ हामी हजारौँ दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएका छौँ। हजारौँ सङ्ख्यामा दाजुभाइ दिदीहरू पनि आउँदै हुनुहुन्छ। म यो भिडलाई एउटा जानकारी गर्न चाहे, आदरणीय गोविन्द प्रसाई र आदरणीय गोविन्द प्रसाई पनि यहाँ यो भिड, रमेश प्रसाई र ज्ञानेन्द्र शाही पनि यो भिडमा आउँदै हुनुहुन्छ। मैले यो कुरा पनि सबैलाई जानकारी गराउन चाहेँ। म एउटा कुरा प्रशासनलाई चुनौती दिन चाहन्छु। बिहान हामी म एउटा कुरा यहाँ राख्न चाहन्छु। हजारौँ साथीहरूले मलाई अघिदेखि यो कुरा राखिदिनको लागि अनुरोध गरिरहनु भएको थियो। मैले अघि पनि केही कुरा जोडेको थिएँ। मान्य सम्माननीय एसपी साहबले 5 दिन अगाडि भन्नुभएको थियो, रवि लामिछानेको विषयमा आएको कुनै पनि भिडियोहरूमा ठिक छैन, तर आज 5 दिन पनि पुग्न नपाएको कुरा हेरिएको छ। त्यसैले एसपीको विरुद्ध विद्रोह गर्नु परे पनि हामी सक्षम छौँ। हिजो त्यसैले आज कंगारू होटलको यदि सरकारसँग हिम्मत छ, प्रशासनसँग हिम्मत छ भने जनताको माग।